2050 सालतिर यम बरालको स्वरमा एउटा गीत आयो, बादलुको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा। यो गीत यति लोकप्रिय भयो कि यम बरालको सिग्नेचर सङ नै यही बन्यो। मायालुको सुन्दरताको बयान गरिएको यो सदाबहार गीत यति बेला एकाएक थप चर्चामा आएको छ। तर चर्चाको कारण यसपालि प्रेम होइन, राजनीति बनेको छ। नमस्कार, म खेम रिसाल, अनफोल्डेडमा तपाईँलाई स्वागत छ। फागुन 21 गतेको चुनावपछि नयाँ म्यान्डेटसहित राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा छ। चैत 19 गते प्रतिनिधि सभाको पहिलो बैठक बस्यो। त्यसको अघिल्लो दिन यो पटक संसदमा तेस्रो स्थानमा, त्यो पनि सानो आकारमा खुम्चिएको नेकपा एमाले संसदीय दलको नेता चयन गर्यो। दलको नेतामा एमालेका उपाध्यक्ष तथा समानुपातिक सांसद रामबहादुर थापा बादल र इलाम क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष निर्वाचित सुवाङ नेम्बाङ आकांक्षी देखिएका थिए। तर मनोनयन दर्ता गर्ने बेलामा सुवाङले प्रस्तावक र समर्थक समेत नपाउने स्थिति बन्यो र उम्मेदवारी नै फिर्ता लिन बाध्य भए। अनि बादल एमाले संसदीय दलको नेतामा निर्विरोध चयन भए। बादल संसदीय दलको नेता चयन भएसँगै एक पक्ष समर्थनमा उत्रिएको छ भने अर्को ठूलो पंक्तिले आलोचना गरेको छ। एमाले कहिल्यै नसुध्रिने भयो, युवालाई अगाडि बढाउन कहिल्यै नचाहने पार्टी बन्यो, सुवाङको प्रस्तावक र समर्थक बन्न समेत डराए एमालेका सांसद आदि इत्यादि। हुन पनि हो, यो कुरामा दम छ। रासोपाले बालेन शाहलाई दलको नेता बनाएर प्रधानमन्त्री नै बनिसकेका छन्। यस्तोमा एमाले सुवाङलाई दलको नेता बनाउँदा सकिन लागेको एमालेप्रति थोरै भए पनि सहानुभूति पो मान्छेले दिन्थे कि, तर जस्ता ओली त्यस्तै उनका उत्तराधिकारी भनेझैँ देखिएका छन् बादल। बादल जो माओवादी जनयुद्धका सैन्य योजनाकार समेत हुन्। यम बरालको गीत बादलको घुम्टोलाई सिम्बोलिक रूपमा किन लियो, यसबारे अलिकति चर्चा गरौँ। एमाले उपाध्यक्ष तथा संसदीय दलका नेता बनेका बादल छन् अहिले। बादललाई साहित्यिक रूपमा बादलु भनिन्छ अनि सुवाङ इलाम बजारका हुन्। बादल र बादल प्रवृत्तिका एमाले नेताहरूका कारण इलामका सुवाङ छोपिए, त्यसैले सिम्बोलिक रूपमा सान्दर्भिक बनेको छ बादलुको घुम्टोले इलाम बजार छोपिँदा। गीत सुन्दरतामा बनेको थियो, अहिलेको एमाले सन्दर्भ कुरूपतामा। गीतले माया गरेकी प्रेमिकालाई सम्झिँदा सबैलाई बिर्सेको कुरा गरेको छ। यहाँ एउटा प्रवृत्तिलाई साथ दिँदा पार्टी नै कुरूप बनेको कुरा छ। हुँदाहुँदा बादल यतिसम्म ओर्लिए कि चैत 19 गते नयाँ प्रतिनिधि सभाको पहिलो बैठकमा जनमतको समेत हुर्मत लिन भ्याए। चुनावबाट रासोपाले पाएको अभूतपूर्व मतलाई उनले षड्यन्त्र भनेर जनताकै अपमान गर्न भ्याए। संसदमा उनको अभिव्यक्तिलाई लिएर एमाले भित्रै पनि आलोचना हुन थालेको छ। यी सबै गतिविधिले देखाउँछ एमाले अझै सुध्रिएन। जनताको बहुदलीय जनवादलाई शिरोधार्य गरेर हिँडेको पार्टी जनमतकै हुर्मत लिँदैछ, युवालाई अगाडि आउन समेत रोक्दैछ। बादलुको घुम्टोले छोपिएका इलाम बजारहरू एमालेमा मात्रै होइन, कङ्ग्रेस, माओवादी अर्थात् अहिलेको नेकपा, राप्रपा जस्ता पार्टीमा जताततै छन्। एमालेमा केपी ओलीको बादलले सुरेन्द्र पाण्डे, योगेशहरूलाई छोपिरहेको छ। कङ्ग्रेसमा शेरबहादुरहरूको बादलले गगन र विश्वप्रकाशहरूलाई लामो समयसम्म छोप्यो। विशेष महाधिवेशन गर्ने आँट नगरेको भए उनीहरूलाई बादलले अझै कति छोप्थ्यो भन्न सक्ने अवस्था थिएन। 2079 सालको निर्वाचनपछि भएको कङ्ग्रेस संसदीय दलको नेतामा शेरबहादुर र गगन थापा आम्ने सामने भएका थिए। तर त्यसबेला पनि बादल र सुवाङको जस्तै अवस्था आएको थियो। भलै त्यसबेला गगनले ठिकै मत पाएका थिए। माओवादीभित्रको कुरा गर्नै परेन। प्रचण्डको विकल्प दिने भन्दै कोही अगाडि आयो कि पार्टी नै छाड्न बाध्य हुन्छ। प्रचण्डको विकल्प खोज्दा मोहन वैद्य, डाक्टर बाबुराम भट्टराई, विप्लवहरूले पार्टी नै छोड्ने अवस्था बन्यो। संसदीय दलको नेतामा त सधैँ प्रचण्ड नै रहँदै आएका छन्। यसपालि पनि उनी नै हुने हुन् भन्ने निश्चित जस्तै नै छ। उनले कोही युवालाई दलको नेता बनाउलान् भनेर भनिहाल्न अहिले हतार नै हुन्छ। राजतन्त्रको मुद्दा बोकेर हिँडेको दल राप्रपाले ज्ञानेन्द्र शाहीलाई संसदीय दलको नेता चयन गरिसकेको छ। यो पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनसहित अरू वृद्ध नेताहरू चुनावमा पराजित भएकाले प्रत्यक्षबाट एकमात्र सिट जित्ने शाही दलको नेता बनेका हुन्। एक हिसाबले भन्दा अरू विकल्प नहुँदा शाही दलको नेता बन्न सके भन्न सकिन्छ। जे जे भए पनि पुराना दलहरू युवालाई अगाडि सार्न चाहिरहेका छैनन् भन्ने तथ्यले स्पष्ट देखाउँछ। चुनावमा तपाईँहरूलाई जनताले त्यसै नपत्याएका होइनन्। समयको गति र मागलाई वास्ता नगर्दा यस्तो हविगत हुने हो। सुधार्ने मौका एकपछि अर्को आउँदा पनि पुरानो धङधङ्गीले पुराना पार्टीहरूलाई छोडेको छैन भन्नै पर्दैन। एमालेको संसदीय दलको नेतामा सुवाङले स्थान नपाउँदा सोसल मिडियामा कति आक्रोश पोखिएको छ भनेर एमालेबाट कङ्ग्रेस र नेकपाले पनि पाठ सिक्ने कि?
पाठ सिक्ने भन्नाले बादल जस्तै अर्जुन नरसिंह केसी र प्रचण्डलाई संसदीय दलको नेता बनाऊ भनेको होइन। सुवाङलाई बहिष्करणमा पारिएको कुराबाट पाठ सिकेर युवालाई जिम्मेवारी देऊ भनिएको हो। यो कुरा नसिके त के भन्न सकिन्छ र? 38 र 17 सिट छ क्यारे अहिले तपाईँहरूको, अर्को चुनावमा के होला भन्न सकिन्न। त्यसैले जेनजी विद्रोहको जगमा भएको चुनावको पनि स्पष्ट म्यान्डेट छ। अब युवाहरूले देश सम्हाल्नुपर्छ। वृद्ध नेताहरूले युवाहरूलाई आफ्ना अनुभव बाँडेर सुझाव र सल्लाह दिनुपर्छ, नत्र त बादलुको घुम्टोले इलाम बजारहरू छोपिएका छोपिएै हुनेछन्। बादलहरूले छोप्दा मनमोहक बजारहरू विलिन हुनेछन्। अन्त्यमा तपाईँहरूको पार्टी पनि विलिन हुनेछ इतिहासमा। तपाईँलाई के लाग्छ कमेन्टमा लेख्नुहोला। अर्को भिडियोमा हामी भेट्नेछौँ। नमस्ते।